पदबहालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
कुलमान घिसिङज्यूले निर्णय गरे पश्चात यतिखेर ताली पनि बजेको छ। दर्शकबिन, यतिखेर हामी ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयमा छौँ भने कुलमान घिसिङले तीनवटा शक्तिशाली मन्त्रालयको अहिले कुर्सी सम्हालिराख्नु भएको छ भने सुरुमै उहाँले कर्मचारीहरूले एकदमै ध्यान दिनु पर्यो, भ्रष्टाचार हुनु नै भएन, म पनि गर्दिनँ, यदि कसैले भ्रष्टाचार गरेको थाहा पाए पनि तुरुन्तका तुरुन्त कडा रूपमा एक्सन लिने भन्नुभएको छ भने
अब देश रहे मात्रै हामी रहन्छ। भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता भ्रष्टाचार गरेको भेटियो भने एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। युवा गुमायौँ, उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ।
त्यसै अनुरूप उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू आजको प्रेस मिटमा गर्नुभएको छ। यहाँ हजारौँजना तपाईँले सञ्चारकर्मी सँगसँगै कर्मचारी साथीहरू उहाँलाई स्वागत गर्नको निम्ति यतिखेर यहाँ ऊर्जा मन्त्रालयमा आउनु भएको छ भने उहाँले भन्नुभएको छ अब देशमा जुन कठिन परिस्थिति छ सबै नेपालीहरू देश विदेशमा हुनुभएका व्यक्तित्वहरूले एउटा कोष खडा गरेर अब देशलाई उठाउनुपर्छ भनेर महत्त्वपूर्ण कुराकानी गर्नुभएको छ भने त्योभन्दा नि बढी महत्त्वपूर्ण कुरा भनेको अहिले जति पनि बक्यौता असुल उपर गर्नुपर्ने कुराहरू छ त्यो तुरुन्तका तुरुन्त उहाँले भर्खरै मात्र कुर्सीमा बस्ने बित्तिकै बक्यौता रकम व्यवसायहरूले जति पनि कल कारखाना उद्योग धन्दाहरूले तुरुन्तका तुरुन्त तपाईँहरूले तिर्नुपर्छ र राष्ट्रलाई सहयोग गर्नुपर्छ। मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै निकै नै बोल्ड निर्णय लिनुभएको छ। तपाईँको मनमा लागेको कुराहरू के छ पक्कै पनि लेख्नुहोला भन्दै कुलमान घिसिङज्यूले आज पत्रकार सम्मेलनमा के के बोल्नुभयो छ सम्पूर्ण कुरा बुझ्नको लागि हेर्नको लागि हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। दर्शकबिन, भर्खरै मात्र कुलमान घिसिङ मन्त्रीज्यू आइसक्नु भएको छ ऊर्जा तथा जलस्रोत मन्त्रालयमा। उहाँको यो पहिलो दिन यतिखेर पाइला टेकिराख्नु भएको छ। बधाई छ, बधाई छ मन्त्रीज्यू। आफ्नो कुर्सीमा बसिसक्नु भएको छ र अब जनताको सेवा जसरी जनताहरूले आश गर्नुभएको छ त्यसरी नै काम गर्छु भनेर उहाँले जसरी अहिले शपथ खाएर आउनु भएको छ।
जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। सबैलाई नमस्कार। सर्वप्रथम म आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। देश एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल।
टाउको नचलाउने।
र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठुलो चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ।
माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनुहुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाब पनि दिनेछु।
अगाडि बस्नुहुन्छ? मेरो ढाड लास्टै सर्ट। ढाड त मेरो दुखिन्छ।
आज म गौरव भन्दा पनि गरौँ मन लिएर तपाईँहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भर्खरै पनि म यो शपथ ग्रहणपछि यो टिचिङ हस्पिटलकोमा जुन मृतकका परिवारहरूसँग भेटघाट गर्न गयौँ र बालाजीमा पनि मृतक एकजना भाइको परिवारसँग भेटघाट गर्न गयौँ र केही संरचनाहरूको भिजिट पनि गरेर आयौँ। यो अत्यन्तै मार्मिक छ। यो विषय जहाँ हेर्दा पनि यो राष्ट्रको लागि एकदमै ठुलो क्षति भएको छ। त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्ने छ। साथै कर्तव्य पालनाको क्रममा ज्यान गुमाउनुभएका तथा घाइते सुरक्षाकर्मीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पीडा सबै मेरो हृदयमा गहिरो रूपमा बसिरहनेछ। आज म भारी जिम्मेवारीका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्रीको रूपमा शपथ लिएको छु। मुलुकको पूर्वाधार क्षेत्रको मार्ग कोर्ने मन्त्रालयहरू सम्हाल्ने पद सम्मान मात्र होइन, पीडा र आशाको बीचमा आएको ठुलो जिम्मेवारी हो। अहिले मेरो उद्देश्य छ, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। जनताको आवाज सडकमा उठेको छ, तर एउटा कुरा स्पष्ट पार्न चाहन्छु, न्यायको लडाईँ विद्यालय, अस्पताल, सार्वजनिक सम्पत्ति जलाएर जितिँदैन। यो सम्पत्ति सबै नेपालीका हुन्। विशेष गरी गरिब र युवाका आवाज उठाउँ, तर सम्पत्ति बचाउँ। अहिले विशेष परिस्थितिमा जुन किसिमको घटनाहरू भएको छ, नेपाली जनताको आक्रोश पोखिएको छ, त्यो आक्रोशले धेरै धेरै पूर्वाधारहरूमा क्षति भएको छ, मानवीय क्षति भएको छ। यसमा सरकारको पनि यो जुन गैर जिम्मेवारीपूर्ण जुन किसिमको क्रियाकलाप रह्यो, त्यसले बढीभन्दा बढी क्षतितर्फ धकेल्यो भन्ने मलाई लाग्छ। तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गऱ्यौँ त्यसलाई रोकौँ। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छ। देशको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ। जिम्मेवारी लिने हो, जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब विध्वंस होइन, निर्माण हाम्रो अभियान हो र त्यसका लागि हरेक व्यक्ति, संस्था र सुरक्षा निकायदेखि सबैको साथ आवश्यक छ। तपाईँहरूको साथ नै नभई यो सम्भव छैन। सर्वप्रथम म विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन र पछिल्लो पटक देशबाट भ्रष्टाचार अन्त्य, सुशासन लगायतका माग राखी जेनजीले सुरु गरेको आन्दोलनका क्रममा ज्यान गुमाउने शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आन्दोलनका क्रममा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जेनजी पुस्ताले देशभित्रै सुन्दर भविष्य र व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि ऐतिहासिक प्रतिरोध गर्नुभयो र अहिलेको अवस्था सिर्जना भयो। यसका लागि सबै बधाईका पात्र हुनुहुन्छ। अब हामी सहकार्य र सहमतिमा अगाडि बढ्नुपर्नेछ। अहिलेको विषम परिस्थितिमा मलाई विश्वास गरी जुन जिम्मेवारी दिनुभएको छ, यसका लागि सम्माननीय प्रधानमन्त्री, आन्दोलनरत जेनजी लगायतका सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जेनजी पुस्ताले देखेको समुन्नत नेपालको सपना साकार पार्ने यात्राको यो सुरुवात अब पुनर्निर्माण, सहकार्य र साझा भविष्य निर्माणको लागि हातेमालो गर्नुपर्दछ। आन्दोलनका क्रममा कारण सार्वजनिक एवं निजी क्षेत्रका संरचनाहरूमा ठूलो क्षति पुगेको छ। सार्वजनिक क्षेत्र सेवा प्रभावको चक्र नराम्ररी प्रभावित भएको छ। अर्थतन्त्रको एउटा हिस्सेदार निजी क्षेत्रको मनोबल गिरेको छ। यस्तै अवस्थामा सबैको मनोबल उच्च राखी पुनर्निर्माणको कार्य अगाडि बढाउनु र तोकिएकै समयमा चुनाव गराउनु पर्ने दायित्व सरकारसँग रहेको छ। हामीसँग समय छोटो छ, तर एक सेकेन्ड पनि खेर नफाली मुलुकको हितका लागि काम गरिने छ। हालको विषम परिस्थिति र छोटो समयको चुनौती अवसरको रूपमा प्रयोग गरी कार्य अगाडि बढाइनेछ। सार्वजनिक संरचनामा क्षति पुग्दा प्रभावित भएको सार्वजनिक सेवालाई तत्काल सुचारू गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम द्रुत गतिमा कार्य अगाडि बढाइनेछ। आम चुनावका लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। विगतमा मुलुकले बेहोरिरहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियानलाई सार्थक बनाउन सोही अनुसार कार्य गर्न सबैलाई निर्देश गर्दछु। उज्यालो नेपाल अभियान मेरो जीवन मार्ग हो। युवा पुस्ताको भविष्य उज्यालो बनाउने, जनताको जीवनमा उज्यालो ल्याउने र नेपालको भविष्य उज्यालो बनाउने राजनीतिक व्रत पालनमा मैले आफ्नो जीवन समर्पित गरेको छु। जेनजी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाबदेही बनाउनु परेको छ। मेरो कर्मक्षेत्र यही हो, सधैँ यही रहनेछ। यही सोचबाट निर्दिष्ट भएर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको टिममा बसेर जेनजी पुस्ताको दृढ सङ्कल्प, सङ्घर्ष र बलिदानलाई सार्थक सिद्ध गर्न सुन्दर समुन्नत नेपाल निर्माणमा समर्पित भएको छु। यो विश्वासका साथ जिम्मेवारी पाएको छु। यो विश्वास मेरो लागि प्रेरणाको स्रोत हो र म यो विश्वासलाई नतिजामा परिणत गर्नेछु। यसका लागि सबैको साथ र सहयोगको लागि अनुरोध छ। तत्कालै हामीले केही कामहरू गर्नुपर्नेछ, तत्काल अगाडि बढाउनु पर्ने कामहरू म केही बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै विषयहरू छन् र तत्काल गर्नुपर्ने विषय के के हो, मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनैतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोष खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि, कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर भन्नुभएको छ। अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु। यदि यो नियन्त्रण भएन, यो यसमा कसैले यसको व्यवस्था गरेर कुनै किसिमले अनियमितता सुशासनमा चाहिँ कायम गर्नमा सहयोग भएन भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब हामीले देश मिलेर बनाउनुपर्छ, हामी सबैले मिलेर बनाउनुपर्छ। मेरो पारदर्शितामा कतैबाट क्वेसन आयो भने कर्मचारी साथीहरू र पत्रकार साथीहरू सिधा आएर मलाई कम्प्लेन गर्न सक्नुहुनेछ। मैले एउटा ठुलो चुनौती लिएर आएको छु, सानो चुनौती लिएर आएको छैन। त्यो चुनौती मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन।